नमस्कार, नेपाल रैबार बुलेटिनमा स्वागत छ। म राजेश धामी। सुरु गरौँ आज दिनभरका मुख्य मुख्य समाचारहरू। देउबा दम्पति विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान तीव्र, पक्राउ पुर्जी जारी, इन्टरपोल मार्फत स्वदेश झिकाइने। गैरकानुनी रूपमा सङ्कलन गरिएको शुल्क विद्यार्थीलाई तत्काल फिर्ता गर्न शिक्षा मन्त्रालयको निर्देशन। नेपाल टेलिकमले दियो नमस्ते सिम युजरलाई डेटा सकिएपछि ब्यालेन्स नकाटिने सुविधा। पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका निवर्तमान सभापति देउबाको वक्तव्य, सम्पत्ति सम्बन्धी विषय भ्रामक र झुटा प्रचारबाजी हुन्, मेरो जीवन खुला किताब जस्तो हो। राष्ट्रपति रामचन्द्र पौडेलले चैत 27 गते सङ्घीय संसद भवनमा संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले चैत 27 गते सङ्घीय संसद भवनको संयुक्त बैठकमा सम्बोधन गर्ने। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय आगामी शैक्षिक सत्रदेखि सञ्चालन हुने शिक्षा मन्त्री सस्मित पोखरेलको दावी। नेपालको आर्थिक वृद्धिदर 2.3%मा सीमित रहने विश्व बैङ्कको प्रक्षेपण। पूर्व मन्त्री दीपक खड्कामाथि भ्रष्टाचारको आरोपमा अख्तियारबाट समेत अनुसन्धान हुने। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले गरे विभिन्न देशका राजदूतसँग सामूहिक भेट, सन्तुलित परराष्ट्र नीतिमा जोड दिने प्रतिबद्धता। अनुसन्धान र नवप्रवर्धनको लागि बलियो मन्त्रालय बनाउन स्वतन्त्र सांसद महावीर पुनको सरकारलाई सुझाव। कानुन मन्त्री सोभिता गौतमसँग स्विजरल्यान्डका राजदूत डाक्टर ड्यानियल म्युलीबीच शिष्टाचार भेट। परराष्ट्र मन्त्री शिशिर खनाल र अमेरिकी कार्यवाहक राजदूत स्कट उमोर्जबीच शिष्टाचार भेटवार्ता। सरकारले बढायो सार्वजनिक यातायातको भाडा, आजैदेखि लागू हुने। 45 अङ्कले बढ्यो सेयर बजार, नाग्यो 2800 अङ्क, बढे सबै सूचक। वीर अस्पतालका लेखा अधिकृत राज दाहाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर। धनुषाको धनुषाधाम नगरपालिकाका सहलेखापाल सुरेश कुमार मण्डलले मेयरले कुटपिट गरेको भन्दै दिए प्रहरीमा उजुरी। प्रतिनिधि सभाको उपसभामुखको निर्वाचन चैत 27 गते हुने। कमेडी रियालिटी सो कमेडी दरबारबाट हिमेश पन्त र उत्सव सापकोटा आउट, सन्तोष थापा, दिनेश काफ्ले र सृजन जिम्बा इन। कञ्चनपुर कारागारमा कैदीबन्दीबीच झडप हुँदा 5 जना घाइते। अटोमोबाइल क्षेत्रमा नीतिगत तथा प्रणालीगत सुधार गर्न अर्थमन्त्री स्वर्णिम वाग्लेसँग नाइमाको माग। विश्व बैङ्कको सहयोगमा डिजिटल रूपान्तरण परियोजना कार्यान्वयन हुँदै। सिंहदरबार प्रवेशमा नयाँ नियमप्रति एमाले युवा नेता सुहाङ नेम्वाङ असन्तुष्ट, सरकारलाई गराए ध्यान आकर्षण। हास्य कलाकार सागर लम्साल बलेलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति। ट्रम्पद्वारा इरानमाथिको बमबारी स्थगित, 2 हप्ताको युद्धविराम घोषणा, तर युद्धविराम गर्न इजरायलको अस्वीकार। लेबनानमा आक्रमण जारी। इरानमा रहेका भारतीयलाई तत्काल देश छोड्न भारत सरकारको आग्रह। अमेरिका र इरानबीच युद्धविरामको घोषणा भएपछि विश्व बजारमा कच्चा तेलको मूल्यमा गिरावट। नेपाल राष्ट्र बैङ्कले निक्षेप सङ्कलन उपकरण मार्फत 56 दिनका लागि बजारमा 25 अर्ब झिक्दै।